नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। भर्खरै पुन्य गौतमले के गरे यस्तो? विगत लामो समयदेखि निकै नै केही विवादहरू तथा निकै नै चर्चामा आउने गरेका छन् पुन्य गौतम। पुन्य गौतमले केही मिडिया मार्फत आफूलाई लगाइएको दोष, आरोप तथा प्रत्यारोपका कारण वैशाख 1 गते यानि कि आज मैले आत्महत्या गर्दैछु, मलाई बाँच्नु छैन भनेर घोषणा समेत गरेका थिए र धेरै चासोको विषय बनेको थियो यतिखेर पुन्य गौतम आत्महत्या गर्ने प्रकरण। के पुन्य गौतमले आत्महत्या गर्लान् त भन्दै कतिपय मानिसहरूले समेत चासो देखाई आज वैशाख 1 गते पुन्य गौतमले आत्महत्या गर्छु भनेका दिन कतिखेर आत्महत्या गर्लान् त भनेर मानिसहरूले व्यङ्ग्य समेत हानिरहेका थिए। तर यो भने झुटो रहेको छ। पुन्य गौतमले रिसको आवेगमा म आत्महत्या गर्छु वैशाख 1 गते भनेका थिए। रिसको आवेगमा मानिसले नराम्रो कुरा सोध्छ, मनमा कुराहरू खेलाइरहन्छन्। त्यसैले पुन्य गौतमले पनि रिसको आवेगमा त्यसो भनेका थिए। पुन्य गौतमले आज आत्महत्या गर्छन् भनेर कोही पनि नझुक्किनुहोला र यो सरासर झुटो रिसको आवेगमा बोलिएको थियो। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के लाग्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला र सम्पूर्ण दर्शकवृन्दहरूलाई नव वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना। सुखी रहनु, स्वस्थ रहनु कान्छु फिल्म्स परिवार। र तपाईहरूले यस कान्छु फिल्म्समा मलाई केही क्वेसनहरू सोध्न सक्नुहुनेछ। म छिट्टै नै Q&A video लिएर आउँदैछु। त्यस कारणले गर्दा तपाईहरूले मलाई के सोध्न चाहनुहुन्छ, युट्युबको बारेमा सोध्न चाहनुहुन्छ कि घर परिवार पढाइ के के सोध्न चाहनुहुन्छ, तपाईहरूले आफ्नो कमेन्टमा Q&A क्वेसनहरू सोध्न सक्नुहुनेछ र म त्यसको केही दिनपछि तपाईहरूले सोधेको क्वेसनहरूको म त्यसको जवाफ उत्तर दिनेछु। हस्त, धन्यवाद।